मालपोतले गर्ने काम स्थानीय तहले गर्न सक्ने गरी बाटो खुला गरिएको छ। स्थानीय तहलाई मालपोत कार्यालयले गरिएको काम समेत गर्न सक्ने गरी कानुनी बाटो खुला गरिएको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश मार्फत मालपोत ऐन 2034मा संशोधन गरेसँगै मालपोत कार्यालयले गर्दै आएको कार्य स्थानीय तहले गर्न सक्ने भएका छन्। स्थानीय तहलाई मालपोत र नापी कार्यालयको कार्य गर्न सक्ने गरी मालपोत ऐनमा दफा 8 ग थपिएको छ। स्थानीय तहले जग्गाको लिखत रजिस्ट्रेसन, नामसारी, दाखिला खारेज, लगतकट्टा, रोक्का वा रोक्का फुकुवा गर्ने काम समेत गर्न सक्नेछन्। स्थानीय तहले मालपोत र नापीको कार्य गर्नको लागि छुट्टै शाखा खोल्ने अधिकार ऐनले समेत दिएको छ। स्थानीय तहमा उक्त कार्य भूमि व्यवस्थापन शाखाले गर्ने भएको छ। ऐन कार्यान्वयनका लागि निर्देशिका र कार्यविधि मन्त्रालयले पठाउने व्यवस्था रहेको छ। ऐनले मालपोत कार्यालयको शब्द समेत परिवर्तन गरेको छ। संशोधित ऐन अनुसार अब मालपोत कार्यालय भन्ने शब्दको सट्टामा भूमि प्रशासन कार्यालय राखिने भएको छ। मालपोत कार्यालयको प्रमुखलाई मालपोत अधिकृत भनिन्थ्यो, अब भूमि प्रशासन अधिकृत हुने गरी संशोधन गरिएको छ। नापी र मालपोत कार्यालयले प्रदान गर्दै आएको सेवा स्थानीय तहले पनि गर्न सक्ने भएपछि यसको लागि 200 बढी पालिका तयार रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जानकारी दिएको छ। नापी तथा मालपोत सेवा प्रदान गर्न सक्ने इच्छुक पालिकाले जानकारी गराउन मन्त्रालयले सूचना जारी गरेको थियो। मन्त्रालयको सूचनाको आधारमा 207वटा पालिका इच्छुक देखिएका छन्। नापी र मालपोतको कार्य गर्नका लागि पोखरा र भरतपुर महानगरपालिका, धरान, घोराही र धनगढी उपमहानगरपालिका सहित 207वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको निवेदन मन्त्रालयमा पठाएका छन्। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार बनाएको छ। सेवाग्राहीको चापको आधारमा मालपोत कार्यालयको काम स्थानीय तहमा लाने गरी स्थानान्तरण गर्न प्राथमिकता दिने मन्त्रालयले जनाएको छ। नापी तथा मालपोत सेवा प्रवाहको लागि स्थानीय तहलाई आवश्यक प्राविधिक तथा जनशक्ति व्यवस्थापन गर्ने मन्त्रालयले जनाएको छ, जुन संघीय मन्त्रालयले गर्नेछ। पालिकालाई आवश्यक सामग्री सहित कर्मचारीहरूलाई समेत तालिम र प्रशिक्षण दिने तयारी मन्त्रालयले गरेको छ।